राजसभाका नेताहरूलाई आफैले फोन गरेर ल हामीलाई रवि लामिछाने जसरी पनि चाहियो, at any cost at any rate रविजीलाई छुटाउनु पर्यो, हामी उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भनेर प्रेसर दिएको।
हो।
बालेनजी कुना पस्नुभयो, उहाँले आँट गर्नु भएन होइन।
हो, गर्नु भएन।
अब रविजीले नैतिकता देखाउनु भयो।
हो।
रविजीले के भन्नुभयो भने म अहिले प्रधानमन्त्री हुन्न किनभने केस चलिरहेछ।
हो। हो।
रविजीले चाहेको भए जेनजीलाई आह्वान गरेर उहाँले एउटा माहौल क्रिएट गरेर बाहिरै बसेर बाहिरैबाट मुद्दा लडेर उहाँ छिटोभन्दा छिटो मुद्दा दरकिनार गरेर उहाँ प्रधानमन्त्री हुने बाटो खोल्न सक्नुहुन्थ्यो।
हो।
तर रवि लामिछाने भनेको त्यो नैतिक मान्छे हो जसले डेमोक्रेटिक धरातल बिर्सिनु भएन। उहाँले कारणवश गृहको पत्र अनुसार बाहिर आउनुभयो। अब त्यो पत्रको विषयमा कन्ट्रोभर्सी बनाउनु जरुरी छैन, किनभने पत्र आयो, पत्र हेर्नुभयो, उहाँ बाहिर आउनुभयो।
आउनुभयो छैन। हो।
रवि लामिछाने भागेर कहीँ इन्डिया पनि गएको छैन, अमेरिका पनि गएको छैन। फेरि रवि लामिछानेको कारण हजारौँ कैदीबन्दीले जेल तोडे भन्ने मिथक पनि निर्माण गर्नु पर्दैन। अब जहाँसम्म अहिले सुशीला कार्की आमैलाई त हैरान छ, ओर्क्यो फर्क्यो जता गयो ख्याउ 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 मलाई मन्त्री बनाइदिए, म यो मन्त्री हुन चाहन्छु, म त्यो मन्त्री हुन चाहन्छु। ए बाबा, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु जस्तो बुढी बाउ हैरान हुनुहुन्छ।
हो। हो। हो।
हुँदा हुँदा दुर्गा प्रसाई जस्तो मान्छेले समेत लैङ्गिक हिंसा झल्किने गरी अब काहीँ बस्दाखेरि टोयलेट बाथरुम गर्नै नसक्ने भनेर खिसी टिहोरी गर्न लागेपछि
हो। होइन, त्यो भाषा तपाईँ प्रयोग गर्न चाहनुहुन्न होइन?
त्यो स्ल्याङ वर्ड प्रयोग गर्नु हुँदैन, किनभने हामी भनेको एकदम अश्लीलता नझल्किने गरी सम्मानजनक भाषा बोल्नुपर्छ। अब राजेन्द्र खड्की, दुर्गा प्रसाई जस्ता मान्छेले जुन रफ वर्ड युज गर्छन् त्यो हामी युज गर्न सक्दैनौँ।
पुण्य सर, अहिले यो पछिल्लो पुण्य सर, यो के यो समयमा यो विकराल अवस्थामा के रवि लामिछाने आएपछि के जुन जेनजीहरूका माग सम्बोधन गर्न सक्छन्, आवाज सुन्न सक्छन्, सुन्ने अवस्था छ?
अब म भन्छु होइन, रवि लामिछाने सुन्नु न, रवि लामिछाने भगवानै बनेर आएर जादुको छडी चलाएर रातारात समस्याको समाधान गर्ने थियो होइन। तर रवि लामिछाने अहिले देखिएका नयाँ शक्तिका नेताहरूमध्ये सबभन्दा स्मार्ट हो।
हो।
अब हेर्नुहोस् विडम्बना के भयो, रवि लामिछाने त्यतिखेर जेलमा जानुभयो स्वैच्छिक तरिकाले, बिचरा आफ्नो बर्थडे पनि नमनाएर, बुवाको श्राद्ध थियो पर्सिपल्ट, Balen Shahji आँट गर्नु भएन होइन, रवि नभएपछि बालेन भन्ने भयो।
No. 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 No.
अब बालेन नभइसकेपछि हर्क साम्पाङको नाम थियो, अब त्यहाँ षड्यन्त्र भयो, हर्क साम्पाङले गृहमन्त्री बन्ने अवसर पनि पाउनु भएन, प्रधानमन्त्री त छोडिदिनुहोस्, कहाँबाट ल्याएर ओम प्रकाश अर्यालको नाम टिपाइयो, त्यसकारण यहाँ गन्जागोल भयो।
No. हो। हो।
अहिले सुशीला कार्कीज्यूलाई मैले थाहा पाए अनुसार के महसुस भएको छ भने अब 9 गते त रिटमा आवेदनमा बहस हुँदैछ होइन, 9 गते 12 गते सरी 12 गते बहस हुँदैछ।
9 गते बहस हुँदैछ, होइन 12 गते बहस हुँदैछ। आज 9 वटा चाहिँ जुन हो।
त्यो बहसले कतै पद चिप्लिने त होइन भनेर उहाँलाई निन्द्रा पर्न छोडिसक्यो, किनभने सर्वोच्च अदालतको न्यायमूर्ति सम्माननीय प्रधान न्यायाधीशज्यूले सङ्केत गरिसक्नु भएको छ कि संवैधानिक इजलासबाट संविधानले नचिन्ने सुशीला कार्कीलाई पदबाट बेदखल गर्न सक्छ भन्ने बित्तिकै मैले पाएको सूचना यदि झुटो होइन भने छिटोभन्दा छिटो सुशीला कार्कीज्यूले रवि लामिछानेलाई तारिखमा छुटाएर वा उहाँको मुद्दामा उहाँलाई सफाई दिने गरी इन्भाइरोमेन्ट मिलाएर हस्तक्षेप त गर्न मिल्दैन, कमसेकम हिजोको सरकारले राखेको पूर्वाग्रहलाई त समाप्त गर्न सकिन्छ।
हो। हो।
त्यसरी रवि लामिछाने बाहिर आइसकेपछि उहाँले बरु यो झ्याउलोबाट मुक्ति लिन अब रवि लामिछाने मुद्दाबाट सफाई हुने बित्तिकै जेनजी युवाहरूको चाहना अनुसार अहिलेको सबभन्दा डाइनामिक, सबभन्दा इनर्जेटिक व्यक्तिको रूपमा रहेको र पूर्वाग्रह साधिएको रवि लामिछानेलाई नयाँ प्रधानमन्त्री बनाएर नयाँ चुनावमा जाने अवस्था हुन सक्छ।
सकिन्छ। के यो अब आउने निर्वाचनमा रवि लामिछानेले चुनावी माहौल बनाउने त्यो क्रिएट गर्ने अवस्था बन्न सक्छ?
नम्बर 1 हो, त्यो हुन सक्छ। त्यो भएन भने पनि रवि लामिछाने मान्नुहोस् त्यो भएन एकछिनको लागि, त्यो भएन भने प्लान बी के हो भने रवि लामिछाने चुनाव अगाडि त छुट्टै पर्छ।
हो।
अब यो फागुनमा चुनाव हुने कुरामा स्वयं सरकार पक्षधरलाई विश्वास छैन, फागुनमा होस् या पछि होस् रवि लामिछाने हर्क साम्पाङज्यूसँग मिलेर पनि जान सक्नुहुन्छ होइन।
छैन। तर अब जुन हर्क साम्पाङले श्रम र संस्कृति पार्टी भनेर नामको पार्टी खोल्नु भएको छ, के फेरि पनि सहकारी हुन सक्ने सम्भावना देख्नुहुन्छ?
बृहत्तर एकता, अरे everything is possible, nothing is impossible, राजनीति हो भाइ। भोलि हर्क साम्पाङजी, कुलमानजी, त्यसपछि रविजी सबै एक ठाउँमा आउने अवस्था पनि हुन सक्छ, या ओम प्रकाश अर्यालले चाहेको मात्रै हुन्छ भन्ने छ।
हो। हो।
अब यो देशमा कस्तो अचम्म हुन लाग्यो भने सुशीला आमैलाई अहिले निन्द्रा लागेको छैन रे बिचरा।
हो।
अब लोकतन्त्र दलतन्त्रको चङ्गुलबाट मुक्त गरेर वास्तविक समाजवादी ट्र्याकमा हिँडाउन खोजेको हामीले एनजिओ तन्त्र हो, बारबरा फाउन्डेसन, समता फाउन्डेसन, जम्मै फ्री तिब्बत मुभमेन्टका धन्दा सेठहरूले घेरा हालिसकेपछि यिनी पनि हैरान परेसान छिन्।
हो
र सुदन गुरुङ भन्ने एउटा मामुली ठिटो जो गएर कहिले सचिवलाई, सुन्नुहोस् है, म भन्छु त के को नेतृत्व हुन्छ?
हो। अहिले जेन्जीको युवाको नेतृत्व गरेको, आन्दोलनको नेतृत्व गरेको भन्दै।
अघिल्लो दिन पानी बाँडे मान्छे हो यार, तपाईँ कहाँ नेतृत्व भन्नुहुन्छ? यो त न उनको उमेर समूह जेन्जी हो न केही हो, 1997 देखि 2013 समूहको युवा हुन्।
हजुर
उनी त 37 वर्षको भइसके, हिजो हर्क साम्पाङसँग लफडा गरेर आएको।
भइसक्यो। होइन, म यो भन्दैछु त छाती पिटेर अगाडि आइरहेको छ नि त।
ए म पनि मै भन्छु के गर्नुहुन्छ? मलाई एउटा कुरा के भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोबल पुरस्कार पाउनु भएन, उहाँ रोइलो गरिरहनु भएको छ, भेनेजुएलाको विपक्षी दलको नेतृत्वले पाउनुभयो।
हो
अब यहाँ नेपालमा बसेर मैले पनि पाउनु पर्थ्यो भनेर छाती पिटे पनि भयो नि त, त्यो ठुलो कुरो भएन। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस भन्दा माथि म भने पनि कसले मुख थुन्ने?
हो।
त्यसकारण हावादारी कुरामा लाग्नु हुँदैन। अब मन्त्रालय मन्त्रालय जाने, विभाग विभाग जाने, अनि विपद व्यवस्था, सुन्नु सुन्नु सुन्नु, अरे
तपाईँले भन्न खोज्नु भएको सुदन गुरुङले पनि मलाई मन्त्री चाहियो भनेर चाहिँ ढिपी गरे क्या?
खोज पत्रकारिता र रहस्यमय न्युज पब्लिस गर्ने कुरामा महारत हासिल गरेको किशोर श्रेष्ठ सम्पादक रहेको जनआस्था अनलाइनले स्पष्ट रूपमा लेखेको छ कि सुदन गुरुङले त्यो जुन दिन सुशीला आमैलाई ढोगे नि, त्यो दिन नै मलाई त्यही केटी सही चाहिन्छ सहीमा लडीबुडी गरेर लौ एक थान गृहमन्त्री मलाई बनाइदिनु पर्यो भनेछन्।
हजुर।
त्यतिखेरसम्म बालेन शाह र ओम प्रकाशको सम्बन्ध राम्रै थियो। अब गृहमन्त्री ओम प्रकाशको नाउँमा टाचा लगाइसकेको थियो सुदन गुरुङले।
तर पुण्य सर, यदि गृहमन्त्रीमा सुदन गुरुङ मनोनित भयो भने त 2 घन्टामा ओली पक्रा हुन्छन् भन्छन् त।
होइन, एउटा कुरा के भने नि, त्यो छोडिदिनुहोस्, त्यो विधि पद्धति प्रक्रियाबाट अगाडि बढ्ला यी सब कुराहरू एकछिनपछि आउला।
होइन, आक्रामक बनिरहेका छन् त सुदन।
होइन, सुन्नु न, सुदन गुरुङ भनेको एउटा स्कुले केटाकेटी जस्तो स्वभावका मान्छे हुन्, ए लेभल पनि पास गरेका छैनन्।
हो।
केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश। त्यो सुदन गुरुङलाई बनाउनु सट्टा त म तपाईँलाई सिफारिस गर्छु यार, तपाईँ योग्य हुनुहुन्छ, कमसे कम यतिको बोल्न त तपाईँ सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। ती भाइ त यति पनि बोल्न सक्दैनन्। गएर तपाईँको सहसचिव, सचिव, प्रहरी आइजीहरूको बिचमा गएर आदेश फर्माउँछन्। कुन हैसियत र कुन आधारमा यो आइएनजिओ को फन्डिङमा बारबरा फाउन्डेसन जसले फ्री तिब्बतको निम्ति लगानी गर्छ, जसले फ्री तिब्बतको ट्याटु खोपेको छ, त्यो केटो गएर ठाउँ ठाउँमा निर्देशन दिने हैसियत कसरी बनायो? Because of Balen Shah. Balen शाहले booster dose लगाएको छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, बालेन शाहजीको दाउपेच अब ओम प्रकाशजीलाई बनाउन त फु गरेर अक्षता फुकेर गृहमन्त्री बनाइयो, तर गृहमन्त्री बनेपछि आफैलाई न्यार्र गर्ने खतरा भएपछि अब जनआस्था न्युज लेख्छ, उनले ज्यान छाडेर मीरा चौधरी नामक पूर्व एआइजीलाई गृहमन्त्री बनाउन चाहिरहनु भएको छ बालेन शाहजीले।
बनाइदिनु भयो।
यो प्रवृत्तिको कारण हैरान परेसान भएर सुशीला आमैले लौ बाबा कतिखेर गएर विदेशमा बसेको छोरो भेट्ने, आनन्दसँग बस्ने, यिनीहरूले त निद हराम गरे। एउटा केटो आउँछ यसो गर्छ, सहसचिव ठुलो कि उपसचिव थाहा छैन, ल मलाई मन्त्री चाहियो भनेर देउसी भइयो खेल्छ। अर्की ठिटी आउँछ, यो मलाई त एउटा रोजेको मन्त्रालय दिनु पर्यो है भन्छ। भनेपछि हैरान परेसान भएर केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तै यस्तो प्रवृत्तिको मान्छेले घेरा हाले। अब मलाई हेर्नुहोस्, व्यक्तिगत रूपमा मलाई अहिले मन्त्री दिए पनि नचाहिने भयो यो क्याबिनेटमा, किनभने अब यस्ता खालका
किन किन अब तपाईँ जस्तो व्यक्ति, एउटा बौद्धिक लेभलको व्यक्ति, पिएचडी होल्डर व्यक्तिलाई मन्त्री पद नदिएपछि दिएपछि तपाईँ किन नजाने त्यहाँ?
होइन, यस्तो के क्वालिटी हुनु पर्यो नि। मन्त्रीमण्डलमा रहेका व्यक्तिको अनुहार हेर्नुहोस्, सञ्चार मन्त्री होइन, ममा क्षमता योग्यता इमान्दारिता चर्कै छ।
होइन, तपाईँमा त्यो क्षमता योग्यता छैन भने छ।
मैले त गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेको छु, ती मान्छेहरूले त छैन।
हो, पछिल्लो समय तपाईँले नेपाली समाजमा देखाएको योगदान पनि निकै ठुलो छ, महत्त्वपूर्ण छ।
त्यसकारण मलाई जहाँसम्म लाग्छ रवि लामिछाने, सुन्नु, भोलि रवि लामिछाने, सुन्नु न, भोलि रवि लामिछाने आएर एउटा कुरो, भोलि रवि लामिछाने होइन होइन त्यस्तो होइन कि, अब सुन्नु तपाईँ होइन, त्यो वाहियात कुरा नगर्ने यार, तपाईँ पनि कहाँबाट कहाँ पिङ खेल्दै रोटी पिङ खेल्दै कहाँबाट भावनामा बहकिनुहुन्छ।
तर तपाईँ किन नजाने त्यहाँ चाहिँ, किन नजाने भने के यदि मन्त्री पद पायो भने त्यहाँ चाहिँ किन नजाने तपाईँ? त्यहाँ नजानुको कारण के छ? डराएको हो, तपाईँ पनि तर्सेको हो। त्यहाँ गएर नेतृत्व लिन सकिन्न कि जनताले फेरि लहर्छन् कि भन्ने डर हो?
एउटा कुरा ख्याल राख्नुहोस्, अहिले कस्तो मान्छे हामी सुन्नुहोस्,
होइन, तर जनताले त पुण्य गौतमलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छन्, देख्न चाहन्छन्।
के भन्नु हो,
तपाईँ प्रधानमन्त्री भएको हेर्न चाहन्छन्, देख्न चाहन्छन्, तर तपाईँ किन खुट्टा लडबडाइरहनु भएको छ?
ल आशीर्वाद रहोस् प्रधानमन्त्री। होइन, एउटा कुरो हेर्नु भाइ, समय आउनुपर्छ, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। उपयुक्त मौकाको तलासमा बस्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ। हर्क साम्पाङ, इभन रवि लामिछाने सबै पात्रहरू एक ठाउँमा आउनुपर्छ र रवि लामिछानेको लागि एउटा नयाँ किसिमको मार्ग प्रशस्त हुँदैछ। मेरो विचारमा त भविष्यमा सुन्नुहोस् है, नेकपा एमालेको अध्यक्षता गर्न गइरहनु भएकी विद्यादेवी भण्डारीज्यू महाधिवेशनपछि उहाँकै सम्भावना छ। उहाँ हर्क साम्पाङ, रवि लामिछाने सबै एउटा मोर्चा बनाएर राष्ट्रको विकास र समृद्धिमा जानुपर्छ।
जानुपर्छ।
किनभने आज प्रचण्डले पनि भनेका छन् विद्यादेवी भण्डारीज्यू यदि अध्यक्ष हुनुभयो भने सहकार्य गर्न सक्छौँ भनेका छन्।
होइन, ओली हटेपछि हामी सहकार्य अगाडि बढ्न जान्छौँ। होइन, ओलीजीमा त्यस्तो अहङ्कार के रहेछ र ओली भएपछि त्यहाँ जानै नआउने, छुनै नआउने, हेर्नै नआउने।
एउटा कुरा हेर्नुहोस्, अब यो गृहमन्त्रीको आयु केमा डिपेन्ड गर्यो भने जेनजीले दिन रात दबाब दिएको छ कि 23 गतेको आन्दोलनमा दमन गर्नेहरू चाहे गृहमन्त्री प्रधानमन्त्री जोसुकै होस्।
तपाईँको विश्लेषणले कति कति लामो समय आयो रहेछ?
अब म भन्दैछु हो त्यो विषयमा त्यो जो 23 गतेको दमनकर्ता र 24 गतेको विध्वंसकारीलाई जसरी पनि नियन्त्रणमा लिनु पर्यो भन्ने कुरो जेनजीको छ।
हो,
त्यो माग पुरा गर्न अहिलेको लुते गृहमन्त्री सक्नुहुन्न भन्ने कुरो पनि आइरहेछ।
आइरहेछ।
त्यो भएको हुनाले तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो गरौँ। एउटा भाइ खुब फुरफुर फुरफुर गरेर मन्त्रालय विभाग विभिन्न ठाउँका डिजी एमडीहरूका चार्दै थिए, खोइ राजीनामा चाहियो, खुरुक्क राजीनामा दिनुहोस् भन्थे। बिचरा तिनको त केस पो दर्ता रहेछ त, कहाँ बाख्रा चोरेर आएका रहेछन्, हेर्नुहोस् है, कुखुरा चोरेर आएको रे है।
भाले चोर, कुखुरा चोर, होइन, यस्ता जेन्जी पनि हुँदो रहेछ नि, अर्का भाले कुखुरा के के चोर्ने।
अब यहाँ आएर पनि चेक बाउन्स काण्ड लगाएर रहेछ, के रहेछ के रहेछ, बेचरा अब नजन्मिँदै तुइएको भने त्यही हो, याद गर्नु होला। त्यो राजनीतिक मोमेन्ट, त्यो सम्भावना तुइयो। अब जहाँसम्म सुदन गुरुङको चोरीफुरी हेर्नुहोस्,
होइन पुण्य सर, भाले कुखुरा चाहिँ किन चोर्यो होला नि तिनले?
अब के थाहा, अब अर्काको कुरो सबै ठेक्का लिएर जान सक्छु म। त्यसकारण चोर्नु आफैमा फलाम चोर्ने पनि चोरै हो, सियो चोर्ने पनि चोरै हो, सुन चोर्ने पनि चोरै हो।
होइन, भाले पाइनछन् है तिनले। होइन, जेन्जी उमाले भाले नपाएर अर्काको भाले चोर्न जानुपर्ने है।
अब त्यही प्रवृत्तिको कारण फेरि 8औं कक्षा
हेर्नुहोस् त, पछिल्लो समय ओलीजीले नै भन्नुभयो कोका कोला चोर्न जाने, के के चोर्न जाने, चोर्नेले देश बनाउँछ भन्नुभयो।
होइन।
यो उसो
अब एउटा कुरो के भने यस्तो चोर प्रवृत्ति, डाका प्रवृत्ति, अब हेर्नुहोस् ज्यानमारा मुद्दा लागेको मान्छे AK-47 लिएर विभिन्न ठाउँमा SLR लिएर गएको रहेछ, अहिले त्यसलाई पनि प्रहरीले नियन्त्रणमा लिइरहेछ।
हो
त्यसैले एउटा जेन्जीले त गएर जेन्जीको नाउँको कलङ्क हो नि त्यो, आमालाई नै चट्टै काटेछ। यस्ता खराब खतरनाक मान्छेको चङ्गुलबाट मुक्त गर्नुपर्छ।
हो
वास्तविक जेन्जीहरू त्यस्ता छैनन्।
हो
वास्तविक जेन्जी सभ्य छन्, शील छन्, सहिष्णु छन्, बुद्धवादी छन्। मैले थाहा पाएसम्म हेर्नु होला, यदि यो सरकारको राजीनामा आएन भने रवि लामिछानेलाई रिहा गर, हर्क साम्पाङ अगाडि बढ भन्दै लाखौँ लाख युवाहरू आएर सडकमा सुशीला कार्कीको राजीनामा माग्छन्, गृहमन्त्रीको राजीनामा माग्छन्, विकास होइन।
हो विद्रोहबाट पनि रविलाई निकाल्ने अवस्था पनि बन्न सक्छ है।
रवि लामिछाने त छिटोभन्दा छिटो, मेरो त हेर्नुहोस् आमाको मावली हो, म त यही तिहारमा निधारमा सप्तरङ्गी टीका लगाउन रवि लामिछाने छुटेर आउनुपर्छ भन्ने मान्यताको मान्छे।
तपाईँ पर्खाइमा हुनुहुन्छ त्यो टिकाको लागि।
अरे यो देशको म प्रधानमन्त्री हुन चाहन्छु, राष्ट्रपति हुन चाहन्छु, देश चलाउन चाहन्छु, राष्ट्रहरूलाई म थुन्न चाहन्छु, यो देशमा सुशासन ल्याउन चाहन्छु, विकासको मूल फुटाउन चाहन्छु, देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्न चाहन्छु भन्नेलाई मौका किन नदिने? यस्तो यो सुदन गुरुङ आदि इत्यादि यो तरिकाको मान्छे होइन। अर्को कुरो रवि लामिछाने भनेको देशलाई माया गर्ने मान्छे।
होइन, देशको पक्षमा, जनताको पक्षमा उभिने रविलाई देख्नुभयो, कतिले भन्दैछन् रवि लामिछाने त विदेशी एजियन हुन् भन्दैछन् त।
सुन्नुहोस्, अब कसले भन्यो यार, अब व्यवस्थावश विदेशमा जानुभयो, काम गर्नुभयो, आउनुभयो, व्यवस्थावश त्यहाँ नागरिकता त्याग गरेर त्यहाँको लिनुभयो, फेरि नेपाली नागरिकता वरण गरिसक्नुभयो।
हो
अब एउटा कुरो म तपाईँलाई अर्को कुरो भन्छु कि रवि लामिछानेले सहकारी खोलेर ठगी गरे प्रमाण त छैन। गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतले चेकहरू काटेको देखियो। त्यो आधारमा रवि लामिछाने ठग हुन्, यहाँ हुन्, उहाँ हुन् भनेर गगन थापाले फर्ती फार्ती गरेका थिए। अहिले निलो कालो हरियो भएको अवस्था छ।
होइन पुण्य सर, तपाईँहरू जस्ता बौद्धिक लेभलका व्यक्तिहरू चाहिँ राजसभामा प्रवेश गर्ने सङ्केत के कति छ?
त्यसकारण होइन यस्तो म त के भन्छु भने होइन, यस्तो के रविजीको उत्तरोत्तर प्रगतिको म कामना गर्छु।
होइन, तपाईँहरू जस्ता व्यक्तिको आवश्यकता छ राजसभालाई।
मलाई रविजीले राजसभा स्थापना हुनु अगाडि नै, सुन्नुहोस् है,
होइन, तपाईँहरू जस्तो नेपाली राजनीति बुझेको, नेपाली राजनीतिमा नेपाली समाजमा योगदान पुर्याएका व्यक्तिहरूको आवश्यकता छ, खाँचो छ।
ठिक छ, धन्यवाद। रवि लामिछानेले मलाई यो पार्टी स्थापना हुनु अगाडि नै अफर दिनुभएको थियो, सायद म मुकुल ढकालको ठाउँमा पुग्थेँ होला, होइन? म पनि अहिले सांसद मन्त्री भइसकेँ,
होइन, तपाईँले मुकुल ढकालको लेभलको तपाईँ कसरी चाहिँ तुलना गर्न सक्नुहुन्छ? मुकुल ढकाल कुन ठाउँमा छन् अहिले यो समयमा?
होइन? त्यो बेला महामन्त्री भयो नि त, होइन?
होइन, तपाईँले कस्तो खालको
मैले त्यो भन्न खोजेँ होइन। जब उनी महामन्त्री भयो, त्यो महामन्त्रीको रूपमा म आउन सक्थेँ त्यो बेलामा, तर अब ठिकै छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेको।
ए महामन्त्रीको लेभलमा चाहिँ तपाईँ हो हो हो।
अर्का साम्पाङज्यूले पनि मलाई असाध्यै माया गर्नुभएको छ, होइन, बोलाइरहनु भएको छ।
हर्क साम्पाङले पनि बोलाइरहनु भएको छ भन्ने कुरा पनि छ तपाईँलाई।
तर एउटा कुरा के भने, म चाहिँ अहिले wait and see, watch and सीमा छु। रूपान्तरण हुनुपर्छ, नेकपा एमाले भित्र पनि रूपान्तरण हुनुपर्छ, रवि लामिछानेले मौका पाउनुपर्छ, हर प्रतिभा फल्ने फुल्ने फस्टाउने मौका पाउनुपर्छ।
तर पुण्य सर, राजसभालाई सिद्ध्याउने रविलाई सभापतिबाट निकाल्ने र तहस नहस बनाउने, भत्ताभुङ्ग बनाउने कुरा
इभन तपाईँलाई एउटा कुनै माइकलालको औकात र तागत छैन, हात नलम्काए हुन्छ, आँखा नचम्काए हुन्छ। एउटा कुरा ख्याल गर्दा होला,
के त राजसभामा त्यो हात कसैले चम्काए पनि, हात लम्काए, आँखा चम्काए कसैको केही गल्नेवाला छैन।
कुनै 12 हातको टागाले पनि रवि लामिछानेलाई राजसभाको सभापतिको कुर्सीबाट बेदखल गर्न सकिँदैन, सक्दैन। म सुन्दैछु विभिन्न तारे होटलमा विस्की व चुस्की लगाएर, स्याम्पेनका बोतल फोडेर, चिकन चिल्लीमा रमाएर केही मान्छेहरू लाटो कोसेर जस्तो दिवा सपना देख्दैछन् रे कि रवि लामिछानेलाई हटाउने, त्यहाँ आफू सभापति हुने, ढलीबली हुने, यो कदापि सम्भव छैन, असम्भव।
हो
र अर्को कुरो पनि म तपाईँलाई भनिदिन्छु,
होइन, बजारमा 10 रुपियाँको कापी लिएर रोड म्याप कोरिरहेका हुन्छन् रे त्यहाँ पसलमा।
यो सम्भव छैन, किनभने चिसो भनेकै कोकाकोला भने जस्तै रवि भनेकै रासोपा, रासोपा भनेकै रविजी भएर अभिव्यक्त भएको छ। र अर्को कुरो म तपाईँलाई के भन्छु भने, रवि लामिछानेको विषयमा सबैले सदाशयता राखेका छन्, प्राय सबैले।
हजुर, हो
म गोर्खा गएँ, बुढा बाबै आमैले पनि त्यहाँ लो बाबु तपाईँको आफन्त पनि हुनु पर्यो, रवि लामिछानेलाई छुटाउनु पर्यो भन्नुहुन्छ। अब बिचरा उहाँहरूलाई थाहा छैन म न्यायाधीश होइन, वकिल होइन।
हो, ए भन्नुभयो है, रुनुभयो है।
न्यायाधीश वकिल भए पनि न्यायाधीश वकिल भए पनि न्यायाधीश वकिल भए पनि मेरा सीमाहरू हुन्थे होला।
हो
अर्को कुरो म भन्छु, रवि लामिछाने भइदिएको भए, बाहिर भइदिएको भए, उहाँले आन्दोलन सञ्चालन गरेको भए कल्पना गर्नुहुन्छ टिओबी भन्ने टी सर्ट लगाएर फ्री तिब्बत मुभमेन्टको पक्षमा हामीलाई देश चाहियो भनेर बवाल गर्न सक्थे। खबर बुलेटिन लगायतका मिडियालाई स्याबास भन्छु म, जसले यथार्थपरक भिडियो ल्याइदिनु भयो। स्राङ्गोड मामुवाला शब्द भनेको छ, मेरो देश चाहियो भनेको छ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। यो देशको जमिनलाई हामी चीन विरुद्ध प्रयोग हुन दिँदैनौँ। यो हाम्रो असंलग्न परराष्ट्र नीति हो, पञ्चशीलता हो र हामी हाम्रो राष्ट्रिय स्वार्थमा आधारित भएर अगाडि बढ्छौँ।
हो
स्याबास नेपाल प्रहरी चन्द्र कुबेर खापुङजी, तपाईँले त्यस्तो अराजक तत्त्वलाई नियन्त्रणमा लिनु। टिओबी, तिब्बत ओरिजिन्स ब्लड के हो त्यो भने भन्दा फ्री तिब्बत मुभमेन्ट, दलाई लामालाई रेकग्नाइज गर्ने।
हो,
हामी त एक चिन छ भन्छौँ।
होइन, दलाई लामाको नि अहिलेको प्रधानमन्त्रीलाई चाहिँ बधाई आएको थियो भन्ने कुरा पनि हल्ला।
अनि अर्को कुरो, त्यो त आपत्तिजनक भयो नि त, त्यही त आपत्तिजनक भयो। हामी चीन एक चीन नीति मान्छौँ।
हो
यहाँ इन्डो वेस्टले प्रायोजन गरेर नेपाललाई हिंसाको परेड ग्राउन्ड बनाउन सक्छ, खबरदार। अब तपाईँलाई अर्को कुरो भन्छु, त्यो टिओबी वाला भाइ रहेछन्, तिनको नागरिकता जन्मदर्ता कहिले भयो तपाईँलाई थाहा छ?
हो,
म तपाईँलाई बताइदिन्छु।
कहिले भएर ल भनिदिनुहोस् त, जन्म कुण्डले खोतल्दिनुहोस्।
उनी 53 सालमा जन्मिएछन्, त्यसको 10 वर्षपछि 2063 साल 12 महिना 10 गतेका दिन उनले पञ्जी अधिकारीको हातबाट ठ्याक्क स्ट्याम्प लगाएर जन्मदर्ता प्रमाणपत्र लिएका रहेछन्।
हो ए
एउटा बालक जन्मिएको 10 वर्षसम्म के हेरेर बस्या? पहिलो कुरो, यदि उसो प्रमाण बलियो छ भने तत्काल 1-2 वर्षपछि नै जन्मदर्ता प्रमाणपत्र लिन सकिन्छ। मेरो छोरीको मैले, तपाईँलाई अचम्म लाग्छ, 35 दिनभित्र गर्दा शुल्क लाग्दैन नि त।
हो हो, 35 दिन गर्नु।
मैले हो 35 दिनभित्रै गरेको मेरो छोरी अनुप्रियाको जन्मदर्ता, हेर्नुहोस् है, भने तिनले 10 वर्ष लगाएर, मेरो छोरोको पनि मैले तत्काल गरेका थिएँ, मेरा छोरीहरू छोरोको तत्काल गरेको, कसरी 10 वर्ष लाग्यो?
हो हो
पहिलो कुरो।
हो
दोस्रो, 2063 साल 12 महिना 10 गते क्यालेन्डर अपडेट गर्नुहोस्, मसँग त 100 वर्षको क्यालेन्डर छ र अहिले मोबाइलमा पनि आउँछ, सिस्टममा जानुहोस्, त्यो दिन शनिबार पर्छ।
हो
नेपालको कुनै पनि सरकारी अड्डा शनिबार खुल्दैन, खबरदार। त्यो कृत्य प्रमाण, कृत्य निस्साको आधारमा, कृत्य कागजको आधारमा जुन ढङ्गले शनिबार अफिस खोलेर
हो
पञ्जी अधिकारीले उनलाई जन्म दर्ता गराएका छन्, त्यही अवैध छ। अर्को त्यहाँ नेपाल सरकारको के लागेको छ, छाप लागेको छ। अर्कोतिर शेर्पाको सरकारको दुईटा छाप छ, कसरी भयो? अनि तेस्रो कुरो म भन्छु, उनका बुवा अङ्गीकृत तिब्बतीय नागरिक, नेपालको अङ्गीकृत नागरिकता पाएको पहिला तिब्बतका, त अङ्गीकृत पिताको सन्तानले वंशजको कसरी पायो, यो विषयमा मसिनो छानबिन गर्नुपर्छ। खबरदार, नेपाल रणभूमि बन्नु हुँदैन, नेपाल फ्री तिब्बत मुभमेन्टको एउटा हिस्सा बन्नु हुँदैन। यो अराजकतालाई सम्हाल्न सक्ने दुई तीन पात्र देखाएको छु। नम्बर 1 विद्यादेवी भण्डारी, जो सम्माननीय राष्ट्रपतिको भूमिकामा कुशलतापूर्वक पास हुनुभएको छ र उहाँले यो राष्ट्रलाई माया गर्नुभएको छ, कुनै विवादमा जोडिनु भएको छैन। उहाँले रवि लामिछानेको पनि प्रति पनि अन्याय भयो भनेर बोलिसक्नु भएको छ, नामै नलिकन।
हजुर।
एउटा उहाँ उपयुक्त हुनुहुन्छ। दोस्रो रवि लामिछाने हुनुहुन्छ। रवि लामिछाने जो केसबाट मुक्ति पाएर छिटोभन्दा छिटो देश सम्हाल्नुपर्छ भन्ने हाम्रो आशीर्वाद छ। तेस्रो पात्र तत्काल हर्क साम्पाङजी, मान्छेले जे भनुन् उहाँमा देशभक्ति छ, राष्ट्रप्रेम छ र अब बालेनजीले अलि हिम्मत गर्नु भएन, उहाँ कुना पस्नु भएको छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ सुशीला कार्कीको पनि एउटा लाइन क्लियर भएको छ। अब रवि लामिछानेलाई जेलबाट बाहिर आउन कुनै माइकलालले रोक्न सक्दैन, सक्दैन, सक्दैन।
अब रोक्न कसैले सक्दैन, रोक्न सक्दैन, हावाहुरी लाग्दैन।
रवि लामिछाने भनेको तुफान हो, आँधी हो, सुनामी हो, जलजला हो। रवि लामिछानेको भविष्य उज्जवल छ।
अब ठिक छ, उसले हामी अन्तिममा छौँ। अब यतिखेर संसद विघटन फेरि पनि बिउताउने, फेरि पुनर्स्थापना गर्ने भनेर चाहिँ के अरे सर्वोच्च अदालतमा आज 9वटा रिट परेका छन्। कार्तिक 12 गते सुनवाई हुँदैछ। के अब फेरि संसद बिउतिन्छ? के जेन्जीको बलिदान खेर जान्छ?
अब हेर्नुहोस्, यहाँ दुई तीनवटा कुरा छ। एउटा भदौ 23 गतेका दमनकारीहरूलाई 7 खत माफ दिने प्रपञ्च, अर्को चाहिँ तपाईँको 24 गतेका अपराधीहरूलाई पनि उन्मुक्ति दिने।
हो हो हो
खबरदार, यो चाहे सरकारी सम्पत्ति र निजी सम्पत्ति दखलन्दाजी गर्ने, जलाउने, तोडफोड गर्ने, सिंहदरबार आगो लगाउने हुन्, चाहे जेन्जीका ती कलिला युवा युवतीको छाती र टाउकोमा ताकी ताकी गोली हान्न आदेश दिने, ती सबलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ।
हो
त्यो कुरोबाट भाग्नको लागि यहाँ नयाँ प्रपञ्च गरिएको छ।
हो।
मान्नुहोस्, मलाई चाहिँ अब अदालतबाट संसद पुनर्स्थापना हुने सम्भावनाको बारेमा सोध्नुहुन्छ भने त्यो सम्भावना कम छ भन्छु, तर everything is possible, nothing is impossible. किनभने सम्माननीय प्रधान न्यायाधीशज्यूले कान्तिपुरसँगको इन्टरभ्यूमा स्पष्ट रूपमा संसद पुनर्स्थापनाको रिट आयो भने बहस गर्छौँ भन्नुभएको छ। उहाँहरूले संविधान त गर्ने हो, यो संविधानको धारा 169ले राजकीय सम्माननीय पदमा पुगेको व्यक्ति राजकीय पदमा पुग्न सक्दैन भनेको छ। धारा 67 68ले पनि स्पष्ट रूपमा प्रतिनिधि सभाको सदस्य नभएको सुन्नुहोस् हो, बहुमत, म भन्छु बहुमत प्राप्त दलले सिफारिस गरेको वा प्रतिनिधि सभा सदस्य भएको व्यक्ति नै प्रधानमन्त्री हुने भन्छ।
यसको मतलब जेन्जी युवाहरूको त्यो बलिदान खेर जाने पक्का छ। हो
अहिले अन्तरिम संविधान छैन, अन्तरिम सरकार छैन। यही संविधान अन्तर्गत सुशीला कार्कीज्यूले शपथ खाएको हुनाले संविधान त उहाँलाई गैर संवैधानिक घोषणा गरेर अब कन्स्टिट्युसनल मतलब अदालतको संवैधानिक इजलासले भोलि उहाँलाई अवकाश दिन सक्छ।
हो
त्यसपछि संसद पुनर्स्थापना होला। यो कुरोलाई जेन्जीले मान्दैनन् भने अर्को वितण्डा हुन्छ कि हुँदैन?
हो
त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ छिटोभन्दा छिटो रविजीको मुद्दा टुङ्ग्याउने, एउटा ग्रेसफुल एक्जिटमा जाने, सम्मानजनक बहिर्गमनमा जाने र रविजीलाई देश चलाउने कि त विद्या।
हो हो हो।